के भयो? एकदमै डिस्टर्ब भयो त आज।
यहाँनिर म्युटै भएको छैन कि कतिजनाको कुरा।
सबै उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। सुरु गरौँ होला, कसको हुन्छ?
हजुर।
5 बजे। एमसी कसको छ होला आज? हाम्रो डिकन बाबुको होइन?
हजुर, मेरो।
हजुर।
हुन्छ, सुरु गरौँ है। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
समय भएको छ है। हामी आजको हाम्रो बिहानको यो सङ्गतिलाई सुरु गरौँ। र तपाईँहरूको माझमा म एउटा बाइबलको खण्डलाई पाठ गर्नेछु, सङ्गतिलाई अघि बढाउनेछु। हितोपदेश 19को 23लाई म पाठ गर्नु गइरहेको छु तपाईँहरूको अगाडि। यहाँ यस्तो लेखेको पाउँछौँ, परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले यसलाई छुँदैन भनेर भन्दछ है। परमेश्वरलाई महिमा भएको होस् है, यो वचन पढाइ अनि सुनाइमा। र आउनुहोस्, हामी सुरु गर्नेछौँ छोटो प्रार्थना गरिकन है। र यो समय हामी छोटो अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी यो समय छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान जिउँदो परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानको समय तपाईँले सृजना भएको, तपाईँले दिनुभएको सुन्दर बिहानको समय प्रभु, हामी मण्डली सबैजनालाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्, किनभने हामी तपाईँको नाउँमा जुटेका छौँ। तपाईँको योजना, तपाईँको इच्छा, तपाईँको महिमा र प्रशंसाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिनको निम्ति हामी यो अनलाइन सङ्गतिमा हामी जोड्न सकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो सुन्दरभन्दा सुन्दर समयहरू दिनुभएको छ।
अनि सुन्दर योजनाहरू बनाइदिनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। अब हामी केही छिन प्रभु तपाईँलाई आदर गर्नेछौँ, तपाईँलाई महिमा र प्रशंसा गर्नेछौँ। तपाईँको उपस्थिति दिनुहोस् अनि तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। आज जतिजनाको पनि जिम्मेवारीहरू छन्, वचनको जिम्मेवारी, आराधनाको जिम्मेवारी र साथै आज सङ्गति चलाउने जिम्मेवारी, सम्पूर्णलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको ज्ञान र बुद्धि, तपाईँको अभिषेक र प्रकाशद्वारा आजको सङ्गतिलाई चलाउन सकौँ र तपाईँको उपस्थिति दिनुहोस् र हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। प्रभु, धन्यवाद छ तपाईँलाई। हामी जतिजना पनि यहाँ जोड्न सकेका छौँ, तपाईँको उपस्थितिभित्र हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद छ। सुरुदेखि अन्तिम घडीसम्म हामीलाई तपाईँको उपस्थिति दिनुहोस्। धन्यवाद छ, सबै कुरोको निम्ति धन्यवाद। बाँकी रहल समय प्रभु तपाईँकै हातमा राख्दै आशिष अनुग्रह माग्छु जिउँदो येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, हामी एउटा भजन गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। भजन 469लाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन्, बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन्, अँगालोमा उनको बोलाउँछन् सबलाई। तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, बोलाउँछन् सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ, सब रोग तपाईँको कृपाले। शक्ति छ उनीकहाँ, तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन्। बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, बोलाउँछन् सबलाई। Hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस् है यस भजनद्वारा। र हामी भजनहरूलाई यतिमै राख्नेछौँ, किनभने अहिले समयले है नपुग्नु सक्छ। र हामी यो समय चाहिँ सरासर
साउन्ड पुरा सानो भइरहेको छ त। आवाज पुरा सानो कम्ती भइरहेको छ।
सरासर हामी यो समय चाहिँ आराधनापट्टि हामी जानेछौँ। हुन्छ, हामी यो समय परमेश्वरलाई दिनुपर्ने है आराधनामा हामी जानेछौँ। र यो आराधना लिड अनि अगुवाईको लागि चाहिँ म हाम्रो एल्डर नियामालाई म यो आराधनाको समय दिन चाहन्छु। यो समय चाहिँ।
भोल्युम अफ छ।
फेरि पनि सम्पूर्ण मण्डलीलाई जय मसीह।
जय मसीह।
हामी फेरि पनि यसरी सुन्दर बिहानीमा परमेश्वरले आज हामीलाई यो समय दिनुभएको छ। यो बिहानीको समय उहाँले दिनुभएको छ हामी उहाँको उपस्थितिमा जानको लागि है। तपाईँहरूको माझमा म एउटा बाइबलको खण्डलाई पाठ गर्नेछु र हामी आराधनाभित्र जानेछौँ। भजनकारले भन्दछ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। 68को 1लाई मात्रै, 63को 1लाई म पाठ गर्नेछु। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई बिहानै खोज्नेछु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीरले तपाईँको अभिलाषा गर्छ। चाहिँ वचन पढाइ सुनाइबाट परमेश्वरले महिमा। साझा हामी पनि वचन भजनकारले भनेअनुसार हामी पनि है बिहानी छौँ। हामी साँच्चै उहाँलाई खोज्नेछौँ। उहाँको हाम्रो यो बाँझो जीवनहरूलाई, सुक्खा जीवनहरूलाई चाहिँ हामी है उहाँको उपस्थितिमा हामी लानेछौँ। हामी उहाँलाई धन्यवाद दिँदै हामी आराधनाभित्र पस्नेछौँ। हामी उहाँलाई धन्यवाद दिँदै आराधनाभित्र पस्नेछौँ। धन्यवाद छ, धन्यवाद छ।
तपाईँ जिउँदो, तपाईँ महान परमेश्वरलाई फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आज यो सुन्दर बिहानी आज हामीमा दिनुभएको छ, यो सुन्दर समय आज तपाईँले दिनुभएको छ प्रभु।
धन्यवाद तपाईँको महिमा
तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ, सारा वैभवको मालिक चाहिँ तपाईँ हुनुहुन्छ बुबा।
ओ तपाईँ मात्र जिउँदो परमेश्वर यो सुन्दर बिहानीको समय तपाईँले हामीलाई दिनुभएको छ।
हामी तपाईँ कहाँ आउँदैछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र परमेश्वर पिता।
तपाईँको उपस्थितिको हामी माग्दछौँ। तपाईँको उपस्थितिमा
तपाईँले हामीलाई सच्चै रातभरि तपाईँको न्यानो अङ्गालोमा राख्नुभयो, तपाईँको छत्र छाया मुनि राखेर फेरि पनि आज यो सुन्दर बिहानीमा प्रभु तपाईँको उपस्थितिमा त्यो खोज्नको लागि पवित्र आत्मा आज हामीलाई तपाईँले भेला गर्नुभएको छ बुबा।
तपाईँको उपस्थितिको अघि आज शिर झुकाउँदै तपाईँको आएका प्रभु, हामी तपाईँलाई आजको सुन्दर बिहानीको समयमा तपाईँलाई धन्यवाद, स्तुति, आराधना, प्रशंसाहरू, धेरै आराधना चढाउँछौँ, किन तपाईँ हाम्रो उद्धारको असल हुनुहुन्छ।
म तपाईँलाई धन्यवाद दिन्छु पवित्र परमेश्वर पिता। तपाईँ भन्नुहुन्छ हरेक बिहान म तिमीहरूलाई, तिमीहरूको विश्वास त कति महान छ परमेश्वर।
हामी तपाईँलाई आराधना झुकाउँछौँ।
हामीलाई हरेक बिहान तपाईँले नयाँ नयाँ कुरा भर्नुहुन्छ, नयाँ नयाँ कुरा हामीलाई दिनुहुन्छ परमप्रभु।
यसरी तपाईँलाई हामी उचाल्नलाई हामी यसरी भेला भएको छौँ। ओ ल प्रभु, हामी यो सुन्दर बिहानीको समय देख्दछौँ प्रभु।
हामी तपाईँ कहाँ आउँदैछौँ आज परमेश्वर।
आज हामी आएका छैनौँ र तपाईँको उपस्थितिको अघि हामी तपाईँलाई महिमा, प्रशंसा, स्तुति, आराधना दिनलाई हामी यसरी भेला भएको छौँ।
तपाईँको अघि हाम्रो बाँझो जीवनहरूलाई लिएर, सुखार जीवनहरूलाई लिएर आउँदैछौँ प्रभु। जब तपाईँको उपस्थितिमा आउँछु, जब तपाईँको उपस्थितिलाई खोज्छु परमप्रभु परमेश्वर, त्यो आनन्दको कुराहरू प्रभु हामी पाउँदछौँ पवित्र परमेश्वर पिता।
प्रभु, हामी प्रत्येकजनालाई हामी यसरी भेला भएको छौँ। हामी प्रत्येकलाई तपाईँले अनुग्रहमा राख्नुहोस्, तपाईँको अनुग्रहभित्र, तपाईँको छत्र छायामा राख्नुहोस्, किन तपाईँ नै हाम्रो असल आत्मिक बुवा हुनुहुन्छ।
हामी तपाईँको अघि आउँछौँ, म तपाईँको अघि आउँदछु, मेरो जीवनलाई तपाईँको अघि ल्याउँदछु पवित्र आत्मा परमेश्वर।
हामीलाई माया गर्ने, हामीलाई जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ।
हाम्रो एक एकको जीवनमा प्रभु हामी तपाईँको अघि सुखार छौँ होला प्रभु, हामी खरेरी लागेको जीवन होला पवित्र आत्मा परमेश्वर।
प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चै नै प्रभु, हामी तपाईँलाई हाम्रो हृदयले तपाईँलाई गहिराइमा खोज्न सकौँ।
तपाईँले हामीलाई हरेकलाई प्रभु तपाईँको त्यो पवित्र आत्माको झरीले हामीलाई भिजाउनुहोस् पवित्र आत्मा।
ओ ल प्रभु, जसरी मरुभूमिमा आफ्नो खोज्दछ, त्यसरी हामी आफ्नो तृषित आत्माले प्रभु तपाईँलाई खोज्न सक्दछौँ।
हामी तपाईँ कहाँ आउँछौँ प्रभु। ओ येशू, हामी तपाईँको अघि आउँछौँ प्रभु परमेश्वर। प्रभु सूर्यदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
सूर्योदयदेखि
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको हो।
प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको हो।
अहिलेदेखि सदा
अहिलेदेखि सदा सर्वदा।
सर्वदा। हामी सूर्योदयदेखि प्रभु तपाईँको महिमा गर्छौँ प्रभु, सूर्यास्तसम्म प्रभु तपाईँको प्रशंसा गर्छौँ प्रभु, किनभने परमप्रभु तपाईँ प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ, महिमाको राजा चाहिँ तपाईँ हुनुहुन्छ, आराधनाको योग्य चाहिँ तपाईँ हुनुहुन्छ परमप्रभु।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हामी तपाईँको महिमा गर्नेछौँ, हामी तपाईँको प्रशंसा गर्नेछौँ पवित्र परमेश्वर। तपाईँ नै हाम्रो महिमाको राजा चाहिँ तपाईँ हुनुहुन्छ प्रभु।
प्रशंसा गर
तपाईँ उचालिनुहोस् प्रभु, यो आराधनामा तपाईँ उचालिनुहोस् परम प्रभु।
उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा,
तपाईँ मात्र हुनुहुन्छ, यो आराधनाको योग्य चाहिँ तपाईँ हुनुहुन्छ।
उनको नाउँलाई धन्यको हो।
हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, हामी तपाईँको अघि खोज्दछौँ परम प्रभु परमेश्वर।
अहिलेदेखि सदा सर्वदा।
हामी प्रभु तपाईँको आराधना गर्नेछौँ परम प्रभु। तपाईँ नै मेरो राजा, तपाईँ नै मेरो मालिक हुनुहुन्छ, तपाईँ नै मेरो शरण स्थान चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ मेरो रक्षक हुनुहुन्छ प्रभु।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा
पिता, म तपाईँको महिमा गर्दछु प्रभु।
हुनुपर्छ।
तपाईँ उचालिनुहोस् आराधनामा, तपाईँ उचालिनुहोस् प्रभु।
तपाईँलाई धन्यवाद चढाउँछु।
तपाईँको नाउँलाई हामी प्रभु उच्चा गर्छौँ परमप्रभु परमेश्वर।
पवित्र पवित्र यथार्थ जिउँदो परमेश्वर हुनुहुन्छ।
पिता, तपाईँ उचालिनुहोस् यो आराधनामा प्रभु परमेश्वर।
हामी तपाईँको सामुको अघि आएका छौँ। प्रभु, आजको दिन तपाईँलाई महिमा दिनलाई, स्तुति आराधना गर्नलाई हामी यसरी भेला भएका छौँ।
तपाईँ कति महान परमेश्वर तपाईँ हुनुहुन्छ र मेरो हृदयको राजा चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ मेरो भरोसा चाहिँ तपाईँ हुनुहुन्छ पवित्र परमेश्वर।
धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि। तपाईँको उपस्थिति दिनुभएको छ।
तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु परमेश्वर।
हरेक चिजलाई तपाईँको उपस्थितिले भरपूर छ। प्रभु, तपाईँको अनुग्रह छौँ प्रभु। यसरी हामी तपाईँको महिमा गर्दछौँ।
तपाईँ उचालिनुहोस् यो आराधनामा, तपाईँ उचालिनुहोस् प्रभु परमेश्वर।
आजको यो सुन्दर बिहानीको समय तपाईँको प्रशंसा गर्न चाहन्छौँ। हो, किन तपाईँ योग्य परमेश्वर हुनुहुन्छ।
हामी तपाईँलाई नै महिमा आदर गर्छौँ प्रभु।
तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, आराधना योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँ मेरो भरोसा चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ मेरो किल्ला चाहिँ तपाईँ हुनुहुन्छ परमप्रभु।
हो, तपाईँलाई अझै धन्यवाद, तपाईँलाई उचाल्नेछौँ। प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हाम्रो माझमा तपाईँ उचालिनु हुनुहुन्छ, हाम्रो स्तुति आराधना तपाईँ उचालिनु तपाईँ हुनुहुन्छ।
यसरी तपाईँले आज हामीलाई यसरी तपाईँको महिमा गर्नको लागि आज हामीलाई यो सुन्दर जीवन तपाईँले दिनुभएको छ।
प्रभु, तपाईँलाई धन्यवाद।
हामीले गर्ने
यो सुन्दर जीवनबाट तपाईँको नै महिमा भएको होस् प्रभु, तपाईँको नै प्रशंसा भएको होस् प्रभु। प्रभु, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नु हो। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नु हो। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नुहोस्। येशू साँच्चै पवित्र आत्मा, यस शरीर चाहिँ प्रभु तपाईँको मन्दिर हो। यस शरीरमा पवित्र आत्मा परमेश्वर तपाईँले राज गर्नुहोस् पवित्र आत्मा, किनभने परमेश्वर तपाईँ चाहिँ पवित्र हुनुहुन्छ। यो मन्दिर चाहिँ परमेश्वर, यो हृदय चाहिँ पवित्र आत्मा तपाईँले राज गर्नुहोस् पवित्र आत्मा। कुनै कुराले राज गर्ने छैन पवित्र परमेश्वर। यो हृदयमा चाहिँ पवित्र आत्मा तपाईँले राज्य गर्नुहोस् पवित्र आत्मा। कुनै कुराले, कुनै अन्धकारको कुराले, कुनै दुष्टको कुराले राज्य गर्ने छैन पवित्र आत्मा परमेश्वर।
धेरै धेरै धन्यवाद जुन आजको आराधनामा उहाँले अगुवाई गर्नुभएको छ, लिड गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र समय निकै गइसकेको छ है, र हामी सरासर वचनतर्फ लाग्नेछौँ, वचन सुन्न जानेछौँ। अनि वचनको निम्ति प्रार्थना गरिदिनु भनिकन म यो समय चाहिँ हाम्रो काटी गएछ कि के भएछ हौ? हुन्छ है, आज हाम्रो जसको आज मेसेज थियो उहाँ सायद जोड्नु भएन होला, जोड्नु भएन रहेछ है। बहिनी सविता बहिनीको मेसेज आज थियो, उहाँ हुनुहुन्न। र यो वचनको समय चाहिँ म हाम्रो आज उयो सविता बहिनी नभएको कारण म हाम्रो सेक्रेटरीज्यूलाई यो वचनको समय चाहिँ म दिन चाहन्छु। उहाँ हुनुहुन्न रहेछ, जोड्नु भएन रहेछ है। र यो समय हाम्रो सेक्रेटरीज्यू पदम राईलाई म समय दिन चाहन्छु।
हुन्छ, मण्डली सबलाई जय मसीह।
जय मसीह।
र प्रार्थना भइसकेको छ र आजको वचनमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आजको वचन चाहिँ म हिजो पढ्दै गर्दाखेरि 10:30तिर मैले पढ्दै थिएँ, लेभिटिकस नम्बर्सको गन्तीको पुस्तक तपाईँहरू सबैले निकालिदिनु होला। गन्ती 11लाई सबैले निकालिदिनुहोस् त। गन्ती 11को हामी 1 देखिको लिएर हामी 15 सम्मलाई हामी हेर्नेछौँ। गन्ती 11को 1 देखि लिएर 15 सम्मलाई हेर्नेछौँ। र आजको वचनको शीर्षक त्यही छ, मरुभूमिको परीक्षा चाहिँ गुनासो हो कि विश्वास भन्ने बारेमा छ है। मरुभूमिको परीक्षा गुनासो कि विश्वास भन्ने बारेमा छ। र यसमा चाहिँ के छ भने म पढ्दै पढ्दै जाँदाखेरि मलाई किन किन आजको अब वचन भोलिको कन्फर्म छैन है, त्यसले गर्दा मलाई यहीँबाट बोल्ने अन्तिममा पुग्दै मलाई यहाँबाट इच्छा लाग्यो है यस बारेमा बोल्नलाई। र यहाँ के छ भने 11:1-15 हेर्दै जाँदा इजरायलको मानिसहरू चाहिँ यस ज्यादा नै कम्प्लेन गर्नु थाले, कम्प्लेन गरे, गुनासो गरे परमेश्वरसँग। अनि जति बेला उनीहरू इजरायलको मानिसहरू चाहिँ दासत्वबाट मुक्त भएर प्रतिज्ञाको देशतर्फ यात्रा गरिरहेका थिए, परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ मिश्रबाट छुटकारा दिइकन चाहिँ लैजानु हुँदै थियो र हरेक दिन मन्ना दिनु हुँदै थियो। तर मरुभूमिको जब कठिनाइ आउँदै गर्दा तिनीहरू चाहिँ हृदयमा चाहिँ के भयो भने विश्वास भन्दा पनि बेसी चाहिँ यिनीहरूको बेसी गनगन बढ्न थाल्यो है। त्यसै गर्दा यहाँ चाहिँ हामी के बुझ्छौँ भने मरुभूमि चाहिँ एउटा खालि जोग्राफिकल होइन, एउटा भौगोलिक एउटा स्थान मात्रै थिएन, जग्गा मात्रै थिएन, यो चाहिँ विश्वासको एउटा परीक्षा पनि थियो। जस्तै अप्ठ्यारो समस्या परिस्थितिमा पनि मानिसले चाहिँ दुईवटा बाटो रोज्छ भन्ने बारेमा छ है। एउटा गुनासो गर्ने कि एउटा अझ विश्वासमा बलियो भएर बढ्ने होइन। त्यही कुरा चाहिँ यहाँ हामी देख्छौँ भने हाम्रो मोसालाई चाहिँ धेरै साह्रो परेको थियो यस समयमा है। अनि हामी यो खण्डबाट चाहिँ के बुझ्न सक्छौँ भने चाहिँ मण्डलीको गल्तीहरू एउटा है, हामी माझमा मण्डलीको गल्तीहरू के के हुँदैछ अनि सेवकको लागि चाहिँ प्रोत्साहन चाहिँ के हुन सक्छ, एउटा इन्करेज भन्ने बारेमा हामीले यसबाट सिक्न सक्छौँ। मानिसहरू चाहिँ दुःख कष्ट आइपर्दै गर्दा चाहिँ परमेश्वरको विरुद्धमा गन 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 गर्दै जाँदाखेरि चाहिँ है परमेश्वरले चाहिँ अब सुन्नुभयो होइन। अनि यति बेसी गन गर्न थाल्यो कि परमेश्वरले हामी त्यहाँ देख्छौँ परमेश्वरको आगो चाहिँ छाउनीको आउटर लाइन भने चाहिँ बाहिरी लाइनहरूमा चाहिँ पर्यो र त्यसले त्यो आगोले धेरैलाई जलायो भनिकन यहाँ लेखिएको छ। आउटर लाइनमा चाहिँ बाहिरी एरियाको खण्डको उयोहरूलाई जलाइ पठायो भनेको छ। अनि यो कुराले हामी के देख्छौँ भने जब गुनासो आउँछ नि मानिसहरूमा, बेसी गनगन आउँछ, परमेश्वरले मानिसहरूको त्यो आवाज सुन्नुहुन्छ। अनि तर पनि मानिसहरू निरन्तर गुनासै मात्रै गर्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याउँछ, त्यसले खुसी पार्दैन परमेश्वरलाई भनिकन हामी बुझ्छौँ। इजरायलीहरू चाहिँ परमेश्वरको महान महान कामहरू चाहिँ बिर्सिगयो त्यति बेला। परमेश्वर दिनुभएको मुक्ति, सुरक्षा, मार्गदर्शन, उहाँको गाइडेन्स होइन, उनीहरूले खालि कठिन कुराहरू मात्रै देखे, साह्रो अप्ठ्यारो कुरा मात्रै देखेर इजरायलीहरू चाहिँ। यसैले गर्दा चाहिँ समस्या आउँदा चाहिँ यो गनगन गर्नु चाहिँ मानिसहरूको एउटा आदत पनि हो। अनि सजिलो छ गनगन गर्नु चाहिँ मानिसले सक्छ, तर विश्वास जसले गर्छ परमेश्वरमाथि त्यसले चाहिँ के देख्दछ भने चाहिँ परमेश्वरले चाहिँ अझै पनि काम गरिरहनु भएको छ भन्ने कुरालाई देख्दछ। तिनीहरूको बिचमा रहेको यहाँ हामीले जब हेर्दै जान्छौँ भने एउटा भिड थियो। हामी 4 हेर्दै गयौँ भने 4 नम्बर पदमा एउटा भिड थियो भनेको छ है। एउटा भिड मिश्रित मिक्स भएको एउटा भिड थियो, एउटा ग्रुप थियो। तिनीहरूले चाहिँ तिनीहरूको मनमा चाहिँ त्यो मानिसहरूको मनमा चाहिँ यति साह्रो मासु खाने होइन, एउटा लालसा चाहिँ यति डरलाग्दो आयो भनेको छ। त्यो मिक्स भएको मानिसहरूको बिचमा एउटा बलियो एउटा उयो थियो, कडा एकदमै एउटा के भनौँ एक प्रकारको तीव्र इच्छा थियो। त्यसै गर्दा उनीहरूले चाहिँ मिश्रको खाना सम्झे। त्यस जग्गामा आएपछि हेर्नुहोस् है, मिश्रमा खाएको खाना, माछा, लसुनहरू भनेपछि प्याजहरू, काँक्राहरू खाएको, वाटरमेलनहरू खाएकोहरू पुरा यिनीहरूले चाहिँ याद झलझली आयो यिनीहरूलाई अब है, त्यस ठाउँमा आइपुग्दाखेरि। त्यसरी चाहिँ त्यो खाना सम्झे, त्यो मनमा अझै पनि थियो। तर यिनीहरूको हामीले यहाँ हेर्दै गर्दा चाहिँ यिनीहरूको शरीर चाहिँ है मिश्रबाट निस्किएर, इजरायलहरूको शरीर चाहिँ मिश्रबाट निस्किएर कनान देशतर्फ जाँदै थियो, तर अझै पनि यिनीहरूको मन चाहिँ मिश्रमा अड्किरहेको थियो। जसरी होइन हामी पुरा करारमा देख्छौँ, लुतको पत्नी निस्किआउँदा पनि अझै पनि उसको मन त्यही सहरतिर थियो र फर्की पठाएर हेरे र आफ्नो त्यो अमूल्य शरीर होइन उनले छोडी पठाए, आफूलाई नष्ट गरे। इजरायलीहरू पनि कहिलेकाहीँ यस्तै थिए, अझै पनि खानुमा नै पछाडि लागिरहेको थियो। पुरानो करारमा हामीले हेऱ्यौँ भने धेरैजना मानिस खानुले पनि बिग्रेको छ है। अनि हामी मण्डली पनि कहिलेकाहीँ के हुन्छौँ भने धेरै कुरामा अगाडि बढिसक्दा पनि संसारको लालसाले हामीलाई पक्रिरहँदाखेरि हाम्रो कहिलेकाहीँ विश्वासहरू कमजोर हुन्छ, तर हामीलाई थाहै हुँदैन। परमेश्वरले दिएको आशिषहरू हामीले बिर्सिरहेको हुन्छौँ। कहिलेकाहीँ के हुन्छ भने संसार यति साह्रो बढेर जान्छ, सबै कुरा अगाडि हुन्छ, अन्त हामीलाई के लाग्छ भने हामी त केही पनि अझै मैले पाएको छुइनँ छु भने जस्तो हामीलाई फिल हुन्छ। र यसले के बताउँछ भने चाहिँ परमेश्वरको आशिष चाहिँ हामीले जब बिर्सन्छौँ नि, तब संसारले हामीलाई कमजोर बनाउँदै लान्छ। परमेश्वरले चाहिँ स्वर्गबाट यहाँ हामी हेर्दै गयौँ भने मन्नाहरू खसाइदिनुहुन्थ्यो, मन्ना दिनुभएको थियो, त्यो पनि डेली हरेक दिन दिनुहुन्थ्यो। तर मानिसहरूले चाहिँ त्यहाँको के गर्यो भने हामीलाई चाहिँ अब मासु चाहियो, मासु मात्रै मानिसहरूले मागिरहे। अनि अन्तमा हामी यहाँ के देख्छौँ भने मानिसहरूले सबै कुरा बिर्सेर दासत्वबाट निकालिँदैन, नकुर थियो, नकुरबाट निकालिकन परमेश्वर उनीहरूलाई कनान देशतिर लानुहुँदैछ। र मानिसहरू चाहिँ अझ पनि उनीहरूको हृदय त्यही कनान मिश्रमा खाएको कुराहरूमा खानुमाथि नै मन थियो। यिनीहरूको हृदय अझै पनि असन्तुष्ट थियो, सेटिस्फाई थिएन। जब असन्तुष्ट मानिसहरू बन्दछ भने त्यो असन्तुष्ट हृदयले चाहिँ नि हमेसा पनि आशिषलाई सानो देख्दछ। त्यसै कारण कृतज्ञ एकदमै हृदय जब हाम्रो हुन्छ भने सानो कुरामा पनि हामी धन्यवादी बन्दछौँ। सानोभन्दा सानो कुरामा पनि परमेश्वरप्रति हामी धन्यवादी बन्दछौँ, जब हामी कृतज्ञ हृदय लिएर चाहिँ परमेश्वरको अगाडि आउँदछौँ भने। तर असन्तुष्ट हृदय चाहिँ ठुलो ठुलो कुरालाई पनि सानो सानो कुरा, आशिषलाई पनि सानो कुरा हो, छँदै केही नै होइन जस्तो त्यसरी बनाउँदछ। र त्यसमा मध्येमा केही मानिसहरू थिए जो मानिसहरूको कारणले गर्दा पुरानै त्यो ग्रुपमा अथवा मण्डलीमा चाहिँ यति साह्रो बेचैन फैलाइदियो। हामी यहाँ हेऱ्यौँ भने कि तिनीहरू पुरा रोए, सबै मानिसहरू रुन थाले कराएर होइन। र त्यो नेगेटिभ जुन स्पिरिट थियो, नेगेटिभ जुन चाहिँ त्यो एउटा एटमोस्फियर थियो, त्यो चाहिँ जताततै फैलियो त्यो ग्रुपमा। यति साह्रो असन्तुष्ट भए मानिसहरूले। अनि असन्तुष्ट जब मानिसको जीवनमा आउँछ नि, त्यसले चाहिँ के गर्छ भने मानिसहरूलाई कमजोर बनाउँछ। हाम्रो धेरै कुराहरूमा, हाम्रो डिसिजनहरूमा असन्तुष्ट हृदय छ नि त, स्टेबल माइन्ड हुँदैन। त्यसले गर्दा चाहिँ हामीलाई धेरै कुरामा हामीलाई कमजोर बनाउँछ। मण्डलीमा नि त्यसरी दुई प्रकारका मानिसहरू हुन सक्छन् धेरैवटा मण्डलीमा, एउटा विश्वास फैलाउने भने अर्को गुनासो फैलाउने। अनि तपाईँ हाम्रो मण्डलीभित्र हामी कुन प्रकारको मानिसहरू छौँ है, हामी आफैले आफैलाई यसरी बुझ्न पर्छ कि अगर म विश्वास मानिसहरूमा फैलाउने, इन्करेज दिने खालको छु कि गुनासो मात्रै गर्नेछु। गुनासो मात्रै गर्नेछु भने हामी यस्तो दुखी मानिस कोही पनि हुँदैन। परमेश्वर किनभने चाहनुहुन्छ सधैँ आशिष बोल्ने, विश्वास फैलाउने मानिस बनाउँ हामी भनिकन। तर यदि हामी मण्डलीमा खालि नैराश्य भन्छ नेपालीमा एउटा शब्द, एकदमै थकित भएको नेगेटिभ कुरा, तर यति बेसी मात्रामा त्यसको पावर कि नैराश्य भन्छ अब एन्डिङ, त्यसको अन्तिम समय भने जस्तै अन्तिम चरण एकदम यति मात्रामा त्यसको पिक लेभल के हुँदैन केही पनि भने जस्तो। त्यो खालके अगर हामी माझमा चाहिँ होइन नैराश्य फैलाउने मान्छे हामी बनिरहेको छौँ कि हामीले आफैले आफैलाई जाँच्नुपर्ने हुन्छ। निरन्तर हामी सधैँ कन्टिन्युसली हामी खालि बक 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 मात्रै गऱ्यौँ अरे, गनगन मात्रै गऱ्यौँ भने जसरी मोशा थाक्नु भयो नि, हामी हेऱ्यौँ भने लास्टमा 15मा 11:15 हेर्नुहोस् तपाईँहरूले, जब मोशा थाक्नु भयो नि, वाक्कै लाग्यो, लाखौँ लाख मानिस थिए। तब उहाँले के भन्नुभयो भने, if you will treat me like this, kill me at once भनेछ है। यहाँ यदि तपाईँ परमेश्वर मलाई यही प्रकारले ट्रिट गर्नुहुन्छ भने अथवा यदि यस्तै नै हो भने चाहिँ मलाई अहिले नै मारिदिनुहोस् भनेर चाहिँ खप्नु सकेन। अति नै बेसी गनगन भएकोले गर्दा मानिसहरूको है। यो चाहिँ सेन्टेन्स जुन छ नि, यो चाहिँ एउटा अगुवाको गहिरो थकान, एउटा दबावको एउटा सेन्टेन्स हो। जब अगुवाहरू पनि मानिस हुन्, जब मानिस मण्डलीले चाहिँ नि सहयोगको सट्टामा गुनासो मात्रै गर्छन् भने चाहिँ सेवकहरू पनि निराशामा पुग्दछन् भनेको चाहिँ हामीले यहाँबाट बुझ्न सक्दछौँ। इजिप्टबाट, मिश्रबाट त्यत्रो दोहोऱ्याएरले र पुग्नुभन्दा अगाडि यसरी जब त्यो भिड, लाखौँको भिडहरू चाहिँ जब बेसी नै अति नै गरे नि, जब लाखौँको मान्छे हुँदा उस्तै मान्छेको त ब्रेनले काम पनि गर्दैन होला। मोशालाई पनि यति साह्रो प्रेसर भयो अन्तमा कि उनले प्रभुको अगाडि आइकन भने, प्रभु बरु मलाई शेषै गरिदिनुहोस्, अब मेरो यो शारीरिक शरीरले सक्दैन, अब जुन तपाईँले शरीर दिनुभएको छ, जुन ब्रेन, जुन एउटा शक्ति दिनुभएको छ, अब यसले नथाम्ने भइसक्यो भने चाहिँ मोशाले भन्छ, अब बरु मलाई शेषै गरिदिनुहोस्, बरु तपाईँसँगै राख्नुहोस् ल, किन अब यो जुन मौका पाएको छु मैले भिडहरूलाई सम्हाल्ने, म सक्दिनँ भनेको। त्यसै गर्दाखेरि यस्तो अवस्थाहरू हाम्रो मण्डलीमा यस्तो अवस्थाहरू अहिले आएको छैन है। तर यस्तै अवस्था आउँदा पनि यो वचनले चाहिँ हामीलाई के सिकाउँछ भने, अगुवा चाहिँ हमेसा जस्तै कुरा आउँदा एउटा कुरामा फोकस गर्नुपर्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। सेवा गर्नु कठिन छ, अनि यो एउटा मौका हो हाम्रो निम्ति कि प्रभुको मण्डलीलाई सम्हाल्ने, प्रभुको काम गर्ने, राज्यको निम्ति काम गर्ने एउटा हामीले मौका पाएका छौँ। परमेश्वरको काम सजिलो छैन। यहाँ आलोचना हुन्छ, समस्या समस्या हुनसक्छ, दबावहरू हुनसक्छ, यी सबै कुरा सेवामा आउँछ, हजारौँ कुराहरू मिलाउनु पर्ने हुन्छ, किसिम कुराहरू आउँछ। त्यसदेखि बाहेक पनि बढिकन हामीले नयाँ नयाँ कुराहरू कसरी चाहिँ गर्नुपर्ने होइन, अझ प्रभुको काममा चाहिँ के चाहिँ गर्नु सक्छु, अझ खास कामहरू भनिकन हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यी कुराहरू आउँदै गर्दा चाहिँ यो वचन आज हामीले सिकाउँछ, कहिले पनि हरेस नखाने, निरन्तरतामा लागिरहने। मोशाले जुन कुरा भने त्यो हामी नभन्ने। मोशाले जुन चाहिँ जब निराश भयो त्यो भने मलाई बरु यसै अहिले नै बरु मलाई मारिदिनुहोस् हौ भने, किनभने डाइरेक्टै भने हामीले यस्तो नभन्ने, किनकि परमेश्वरले चाहिँ तपाईँ हामीले त्याग्नु हुँदैन कहिले पनि। अनि मोशालाई पनि त्याग्नु भएन, परमेश्वरले समाधान दिनुभयो मोशालाई पनि। परमेश्वरले कहिले पनि सेवकहरूलाई एक्लै छोड्नुहुन्न। हामीलाई उहाँले अलरेडी भनिसक्नु भएको छ, युगको अन्तसम्म म कहिले पनि छोड्दिनँ तिमीहरूलाई, परमेश्वरले भनिसक्नु भएको छ भने उसले जुन मण्डली जुन गोठको निम्ति राख्नुभएको छ गोठालो भने निश्चय नै गोठालोको साथमा परमेश्वर हुनुहुन्छ। पछिबाट हामी जब हेर्दै गयौँ भने परमेश्वरले मोशालाई 70 जना अगुवाहरू छुट्याइदियो अझै, ताकि ऊमाथि जुन चाहिँ भार थियो, जिम्मेवार थियो, त्यसलाई सुचारू रूपले चलाउनलाई त्यो कामहरू बाँटियोस् भनिकन जसले मण्डलीमा पनि परमेश्वरको ज्ञानमा हामीलाई यसरी बाँट्नु भएको छ। यसले देखाउँछ कि परमेश्वरले चाहिँ नि सेवकलाई चाहिँ सहयोग गर्ने मानिसहरू वरिपरिबाट उठाउनुहुन्छ भनिकन। अन्त हामी हरेक मण्डलीमा देख्छौँ, सबै कुराहरूमा हामी मिलिकन काम गरिरहेको हुँदछौँ। यसैले गर्दा म उत्साह गर्न चाहन्छु, बलियो बन्नुहोस्। सेवकको शक्ति चाहिँ मानिसहरूबाट मात्रै आउँदैन, कहिले पनि परमेश्वरबाट आउँदछ। र हामीले यो गल्ती कहिले गर्नु हुँदैन कि सबै कुरा मानिसहरूले गरिदिन्छ भनिकन मण्डलीले नै सबै कुरा जबसम्म मलाई एउटा कम्फोर्टेबल लेभलमा, जोनमा, एरियामा पुऱ्याउँदैन तबसम्म म केही गर्नु सक्दिनँ भनिकन चाहिँ सेवकले कहिले भन्दैन, किनभने उसले कहिले पनि मानिसहरूमाथि भरोसा गर्दैन। हामी मण्डली, हामी कङ्ग्रिगेसन पनि है, र प्रभुको एउटा छोराछोरी भइसकेपछि पनि हामी सोच्न पर्ने के हुन्छ भने मेरो चाहिँ शक्ति चाहिँ मानिसहरूबाट होइन, हेल्प मेरो मानिसहरूबाट होइन, तर परमेश्वरले नै प्रयोग गर्नुहुन्छ मानिसहरूलाई। सबै योजना परमेश्वरबाट हुन्छ। जब हामी थाक्छौँ, जब एउटा सेवक थाक्छ, तपाईँ हामी भने हामीले एउटा कुरा कहिले बिर्सनु हुँदैन, फेरि तपाईँहरूले नयाँ शक्ति पाउनुहुन्छ। हामी मानिसहरूले नयाँ शक्ति पाउँछौँ। अन्त हामी हितोपदेशमा भजन सङ्ग्रहमा हामी लेखेको हामी पाउँदछौँ, नयाँ शक्ति पाउँछ, तिमीहरू गरुड चिल जस्तै माथि माथि उड्नेछौ भनिकन है। यस्तो शक्तिहरू उहाँले हामीलाई दिनुहुन्छ। पुरानो करारमा हेऱ्यौँ भने सुकेको हड्डीहरूलाई कमान्ड गर्दा मात्रै यी सबै हजारौँ लाखौँको आर्मी बनेर जीवित बने। अनि परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनिकन हामी कहिले बिर्सनु हुन्न। संसारको कुराहरूले कहिलेकाहीँ हामीलाई यसरी तेरो अब केही पनि हुँदैन भनेको जस्तो पाराले हामीलाई त्यसरी लानु खोज्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ कहिले पनि त्यस्तो हुँदैन। र मरुभूमिको आज जुन यात्रा थियो है, मरुभूमिको जुन यात्रा अथवा जीवन थियो नि जुन, यो चाहिँ एउटा साइन हो, तपाईँ हामीले एउटा चिन्ह हो कि जस्तै समस्याहरू आउँछ, कठिनाइ आउँछ नि, हरेक विश्वासीले गर्नुपर्ने निर्णय, डिसिजन हो यो चाहिँ। के भने चाहिँ डिसिजन हामीले गर्नु पर्यो कि हामी गनगन गर्ने, गुनासो गर्ने कि अझ परमेश्वरको विश्वासमा बढ्ने। जस्तै समस्या आउँदै गर्दाखेरि जीवनमा हामी यो जीवन जिउँदै गर्दा कहिलेकाहीँ यस्तो समस्या आइपर्छ, के गर्ने, विश्वास गर्ने कि गुनासो गर्ने अब भन्ने बारेमा चाहिँ तपाईँ हामी सबैले नै, मण्डलीले नै बुझ्न पर्ने कुरा छ। मण्डलीको निम्ति परमेश्वरले भन्नुभएको कुरा यहाँ के छ भने गुनासो कहिले गर्नु हुँदैन, संसारको लालसा कहिले गर्नु हुँदैन। संसारले जब तपाईँलाई यस तपाईँ ठिक हुनुहुन्छ भनेपछि मात्र तपाईँ ठिक हुने होइन, तर सबै कुरा परमेश्वरको प्रबन्धमा उहाँले दिनुभएको कुराहरूमा हामीले गर्नुपर्ने हुँदछ। अनि हामी अगुवाजनहरूलाई हरेकलाई भन्नुहुन्छ परमेश्वर चाहिँ निराश नहुनुहोस्। आजको वचनद्वारा है, परमेश्वरसँग चाहिँ शक्ति माग्नुहोस्, बुद्धि माग्नुहोस्, ज्ञान माग्नुहोस्, बोल्ने साहस माग्नुहोस् होइन, हिम्मत, धैर्यता माग्नुहोस् भनिकन आजको यो वचनले भन्छ। जसरी मोशाले उसँग मिल्ने मानिसहरूसँग कहिले पनि मागेन त्यस समयमा कि म कसो गरौँ, मलाई साह्रो परिसक्यो त भन्दै कहिले भन्नु भएन। तर मोशाले हामी त्यहाँ हेऱ्यौँ भने परमेश्वरसँग त्यो भए सोध्नुभयो, मानिसहरूलाई सोध्नु भएन, मोशाले परमेश्वरलाई सोध्नुभयो, लु प्रभु अब म के गरौँ, बरु मलाई मार्नुहोस् भनेपछि चाहिँ उसले कसलाई भन्यो भने मानिसहरूलाई भनेन, मोशाले परमेश्वरसँग नै यो कुरा नै माग्नुभयो। हेर्नुहोस् है, हामीले बुझ्न पर्ने कुरा, हाम्रो हरेक क्वेसन परमेश्वरलाई, मानिसहरूलाई होइन। हाम्रो मनमा भन्नुपर्ने कुरा जति पनि छन् तपाईँ हाम्रो माझमा जति पनि कुरा हामीलाई भन्नु मन लाग्छ नि, कहिलेकाहीँ हामी भन्नुपर्ने कुरा मुखसम्म लिकिन रोकेर जान्छौँ। एकदमै राम्रो आदत यो पनि। खासमा हामी त्यो कुरा चाहिँ परमेश्वरलाई भन्नुपर्ने हरेक कुरा परमेश्वरलाई भनिकन जब तपाईँले परमेश्वरसँग बात गर्नुहुन्छ नि, त्यसको बादमा चाहिँ हाम्रो अक्कल खोलिन्छ, दिमाग खोलिन्छ कि यो कुरा चाहिँ मैले भन्नु पर्थ्यो कि पर्थेन, पब्लिकली होइन मैले गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई याद भएको होला। जब हामी परमेश्वरलाई भन्छौँ त्यसको बाद हामी थाहा हुन्छ यो कुरा मैले भन्नु हुन्थेन रहेछ भनिकन। त्यसै गर्दा परमेश्वरले बोलाउनु भएको सेवकलाई चाहिँ परमेश्वरले नै सामर्थ्य दिन्छ, शक्ति दिन्छ, सहारा दिन्छ, विजय दिन्छ, आदर दिन्छ, हरेक कुरा परमेश्वरले दिनुहुन्छ, मानिसहरूले होइन। अनि परमेश्वरले दिनुहुन्छ भने निश्चय नै मानिसहरूबाट उसले आदरहरू पाउँदछ। र आजको वचनबाट हामी सिकेको कुराहरू यी हो, निराशा नबन्नुहोस्। हामी अझ पर्फेक्ट छौँ, अब अझ पर्फेक्सनमा अझ बढ्दै जाउँ।
आजको बिहानी परमेश्वरले यो छोटो समयमा दिनुभएको वचनलाई हामीले ग्रहण गरेका छौँ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। म वचनलाई यहीँ अन्त्य गरिरहेको छु, समय पनि अन्त भइसकेको छ। यसले गर्दाखेरि र फेरि पनि यो वचन यहाँ अन्त्य गर्दै यो समय म हाम्रो आजको म सञ्चालकज्यूलाई म दिन चाहन्छु।
हुन्छ, हाम्रो सेक्रेटरी पदम राईज्यूलाई धन्यवाद, जुन वचन हाम्रो माझ राख्नु भएको छ, अति नै आशिषपूर्ण वचन है हामीले सुनेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिउन् उहाँलाई, उहाँको जीवनमा। र हुन्छ, हामी आजको सङ्गतिको अन्त क्षणमा छौँ। समय धेरै गइसकेको छ है, समय सकिसकेको छ र हामी अब प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना गरिकन हामी छुट्नेछौँ र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूको कसैको पनि एकदमै विषय, जटिल विषय छ, प्रार्थनाको विषय भने राख्न सक्नुहुन्छ। यदि छैन भने हामी विशेष गरी चाहिँ हाम्रो है मण्डलीको निम्ति नै प्रार्थना गरौँ है। कतिजना सङ्गतिमा जोड्न सकिरहेको छैन है, कतिजना अस्वस्थ हुनुहुन्छ र अस्वस्थको लागि चाहिँ हामी प्रार्थना निरन्तर गरिरहेका छौँ, गरिरहनेछौँ। र आउनुहोस्, हामी हाम्रो मण्डली, विशेष गरी मण्डलीकै निम्ति प्रार्थना गरौँ ल, किनभने अस्वस्थकै कारण है यहाँ धेरै सङ्गतिहरू है आउन सकिरहेको छैन। उहाँहरूको निम्ति चाहिँ हामी एकदमै प्रार्थना गरौँ। अब शरीरको रोगको कारण मात्रै नभएर है, यो कति अब हृदय है, अब मन मस्तिष्कको रोग पनि हुनसक्छ होइन, उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थनाको समय चाहिँ म हाम्रो प्रेसिडेन्ट हाम्रो पूर्ण राईज्यूलाई म अन्तिम प्रार्थना अगुवाई गरिदिनुको निम्ति म यो समय उहाँलाई दिन्छु र हामी प्रार्थना गरिकन छुट्नेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ है। प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद छ, धन्यवाद अति नै महान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जीवित वचनलाई हामीले लिएका छौँ प्रभु। साँच्चै त्यो वचनले आज हाम्रो जीवनमा चाटकाट गरेको होस् प्रभु, किन तपाईँको राज्यको निम्ति प्रभु हामीलाई बनाउनु प्रभु, तपाईँलाई धन्यवाद छ। छोरा बोल्नेलाई प्रभु तपाईँले सहायता गर्नुभयो। त्यसरी नै आफ्नो सञ्चालन गर्ने छोरालाई प्रभु तपाईँले असल ढङ्गमा प्रभु यसरी आफ्नो जुन प्रभु उहाँले सञ्चालन गरेर तपाईँलाई महिमा गर्ने थियो प्रभु, तपाईँलाई धन्यवाद छ। छोराको जीवनमा आज तपाईँको प्रशस्त आशिष बोल्दछु। उहाँहरूको जीवनमा प्रभु तपाईँले महिमा गर्नुहोस्। आराधना गर्ने छोरीलाई तपाईँले सहायता गर्नुभयो प्रभु, उहाँको जीवनमा पनि प्रभु आज तपाईँको प्रशस्त उन्नति बोल्दछु प्रभु, तपाईँलाई धन्यवाद छ। ताकि हामी सबै मण्डली गरेर यसरी हामी जुट्न सक्यौँ, तपाईँलाई आराधना, तपाईँलाई प्रार्थना, तपाईँले प्रभु अघिबाटै बुझ्नुभएको छ। तपाईँ आराधनाबाट तपाईँ महिमित हुनुभएको छ, हामी विश्वास गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद छ। मण्डलीमा भएका जति हाम्रो रोगी बिरामीहरू छन् प्रभु, जति अस्वस्थहरू छ प्रभु, तपाईँ अघिबाटै जान्नुभएको छ प्रभु। तपाईँ वैद्यहरूका वैद्य, डाक्टरका डाक्टर परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज उहाँहरूलाई सबैलाई हो तपाईँले चङ्गाइ गर्नुहोस्, स्वास्थ्य दिनुहोस्, ताकि तपाईँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद छ। यी बिहानी आजको समयको लागि प्रभु तपाईँलाई धन्यवाद छ। हामी आउँदो दिनहरूमा प्रभु अझै हामी यो सङ्गतिलाई हामी बढ्दै जान सकेको होस्। तपाईँको अघि यसरी हामीलाई बिहानी यो समयमा तपाईँलाई महिमा दिन सकेको छौँ। आज हामी बडा तडले प्रभु आज तपाईँलाई महिमा दिन सकेको छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आजको दिनको सुरुवात छ प्रभु, हामी जे पनि गर्छौँ पिता तपाईँको अघि राख्दछौँ। तपाईँको सुरक्षा, तपाईँको निगाहमा गएर हामी गर्न सकेको होस्। हाम्रो काम कुरोहरू सबै तपाईँको हातमा राख्छौँ प्रभु। आजको यो दिनको समयलाई तपाईँको हातमा राख्दै प्रभु सबै कुरा तपाईँको हातमा राख्छौँ। र भोलिका दिनमा प्रभु जब हामी यसरी यो सङ्गतिमा हामी बिहानीबाट जोडिँदैनौँ प्रभु, त्यो घडीसम्म हाम्रो हरेक सबैलाई, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई तपाईँको सुरक्षा, तपाईँको निगाह राख्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। यो समयको लागि धन्यवाद दिँदै प्रभु यो सङ्गतिलाई हामी यहाँ विसर्जन गर्छौँ प्रभु। आफ्नो आफ्नो गन्तव्य कामतर्फ हामी लाग्नेछौँ। पवित्र आत्मा तपाईँको सुरक्षा, तपाईँको निगाह, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै यो सङ्गतिलाई यहाँ अन्त गर्दै आशिष अनुग्रह माग्छौँ जीवित उच्च पवित्र नाममा। आमेन।
आमेन।
जय मसीह सबैलाई।
आमेन।
जय मसीह।
हुन्छ।
बिहान त।